चौतारासम्म आजको काम विशेष।
बिरुवा माथिल्लोपट्टिको एलाइनमेन्टहरू हेरेर।
हो, आज चाहिँ विशेष त्यसकै लागि होइन?
हजुर।
ल, यता हुनुहुन्छ हाम्रो इन्जिनियर साहबै हुनुहुन्छ। हो, यो सिमल पनि।
हुन्छ साहब, त्यहीँ गरिदिउँ।
अलिकति त्यहाँनिर रफ रोड छ
हाम्रो मात्रै यहाँ श्रम होइन कि हामी त एक अर्कामा भेटेर दुःख सुख होइन बात मार्ने, एकअर्कामा चिर परिचित हुने मौका पनि हो होइन।
हो हो
गर्दाखेरि यो चाहिँ हुनुपर्छ जस्तो लागिरहेको।
वाल कता वरपर एउटै साइजमा बनाउने कि भनेर हामीले नापेर डिपिआर पनि गरेका थियौँ, तर त्यसले चाहिँ अलिक यो बोट बिरुवाहरूलाई पनि असर।
हजुर, हो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
एकछिन म सरी, अब रोल कलै भन्नु जस्तो पो लाग्यो हाम्रो इन्डियन आर्मीको सरहरू आउनु भएको छ, यसो हात उठाइदिनुहोस् हजुर।
र आज चाहिँ म यहाँ विशेष गरी देख्न सक्नुहुन्छ गोर्खा चौतारी टिमबाट आज श्रमदान।
पुरा गाउँघरै भरेको छ नि हौ।
यता हाम्रो जिसिएसपिएफको सर हजुर,
कहाँ हल्लिने, आउनु पर्ने नै तपाईँहरू धेरै धेरै हुनुहुन्छ नि तपाईँ।
ल, यहाँ अब यहाँ श्रमदान गर्नुभन्दा अगाडि चाहिँ ब्रिफिङ
सिङ्गापुरको सर हजुर, तपाईँहरू छोरा पनि हुनुहुन्छ दुईजना।
उहाँहरू त धन्न हजुर, यति पनि कभर गर्दैछ अलि।
कार्यक्रम यहाँ पूर्ण मामा यता
धन्यवाद हजुर। अनि रेस्ट अफलाई त भन्नु परेन हजुर, छँदैछ है। अब दिदीबहिनीहरू पनि आउनु भएको छ है गर्दाखेरि। अनि विशेष गरेर हजुर सबैलाई हजुर गुड मर्निङ, स्वागत छ हजुरलाई।
ल हजुरलाई पनि।
हामी चिनजान त भएकै छौँ होला, कोही कोही नयाँ साह्रै छौँ जस्तो मलाई लागेको छैन, परिचय दिइरहनु पर्दैन जस्तो लाग्यो मलाई। र विशेष गरेर आजको यो टर्नअपमा दिदीबहिनीहरू आइदिनु भएको छ, हजुरलाई चाहिँ एकदम ठुलो स्वागत छ। तपाईँहरूको उपस्थितिले हामीलाई पक्का पनि ठुलो मोरल बुस्टिङ गराउँछ। फोन पो आएको फेरि 3 कोरी प्लसको मान्छे छौँ, आउँदाखेरि अलिकति हाम्रो मुभमेन्ट अलिक स्लो हुन्छ, त्यसले गर्दाखेरि जो जो आउँदै हुनुहुन्छ, जो जो बाटोमा हुनुहुन्छ, हामी जोडिनु सक्छौँ अनि हामी काम गर्दै जान्छौँ, त्यही तरिकाले अगाडि बढ्दै जान्छौँ। र आज चाहिँ विशेष गरेर यहाँलाई मैले एउटा ठुलो धन्यवाद भन्न चाहन्छु, विशेष गरी हिजोको इभेन्टको लागि। हिजो हाम्रो बृहत र्याली भएको थियो हाम्रो श्रमदानको, यसमा हाम्रो भूपू सैनिकहरूको एकदम नै ह्युज टर्नअप थियो र हाम्रो इन्फर्मेसन पनि अलिक अगाडि नै राखेको थियौँ, त्यही अनुसार यहाँहरू आइदिनु भयो। यसको लागि अब सम्पूर्ण हाम्रो रेजिमेन्टल एसोसिएसनको मेम्बर्सहरूलाई अनि जो जो एभाइलेबल भएर दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जो जो आइदिनु भयो, त्यसको लागि के अरे वान्स अगेन हामी सम्पूर्ण कमिटी मेम्बर्सको तर्फबाट अनि सबै हामी मेम्बर्सहरूको तर्फबाट यहाँहरू जो जो आइदिनु भयो उहाँलाई ठुलो ठुलो धन्यवाद छ। यो हिजोको टर्नअपले चाहिँ हाम्रो के देखायो भने हाम्रो युनिटी कतिको ठुलो छ भन्ने कुरा चाहिँ एउटा प्रुभ गरेको छ हिजो। किनभने त्यो लाइनमा यसो हेर्दाखेरि के अरे एन्ट्रेन्सदेखि लास्टसम्म हाम्रो लाइनहरू थियो अनि लास्टसम्म जोस पनि त्यतिकै थियो बुढो मान्छेहरू भए पनि। अनि यता पनि त्यही किसिमले हामी रङ्गशालामा पनि आइपुग्यौँ। हाम्रो रेजिमेन्ट एसोसिएसनको सेक्रेटरी सर पनि आउनु भएको थियो, त्यसै गरेर हाम्रो इन्डियन आर्मीको सरहरूले ब्यानर लिएर आउनु भएको थियो, सिङ्गापुरको सरहरूको पनि टर्नअप थियो, दाजुभाइ दिदीबहिनीहरूको पनि त्यत्तिकै टर्नअप थियो। त्यसले गर्दाखेरि हाम्रो युनिटी चाहिँ यस्तै रहिरहोस् अनि अझै बढ्दै जाओस्। हजुर जय गोर्खा भन्नु पऱ्यो हजुर सबै यसको लागि, हिजोको लागि एकदम नै धेरै धन्यवाद छ हजुर। र आज हामीले
सेवारो।
र आज चाहिँ यहाँले एउटा अहिले नै अगावै सूचना दिइराख्नु पऱ्यो यहाँहरूलाई। नमस्कार हजुर। आज हामी यहाँको काम सकेपछि अलिकति छोटकरीमा हामी काम गर्छौँ होला आशा छ। हाम्रो इन्जिनियर सर, हाम्रो दुईजना यहाँको टेक्निकल एडभाइजरहरूले हामीलाई के काम अराउनुहुन्छ अहिले हामी त्यो काम गरेपछि आज चाहिँ हामी भेरी काइन्डली यहाँहरूलाई अनुरोध गर्नु पऱ्यो। हामी पर 4 नम्बर वार्डको ढुङ्गे पार्कमा पनि हाम्रो वडा अध्यक्षज्यूले निमन्त्रणा गर्नुभएको छ, उहाँ पनि अहिले आउनुहुन्छ होला। हामी एकछिन गइदिनु परेछ त्यहाँ पनि। आज चाहिँ तपाईँहरूको कति व्यस्तता भए पनि हामी ठक्कै कहाँनिर हो भन्ने कुरा त काठे पुलदेखि पारिपट्टि वडा नम्बर 4 को वडाको अलिक माथि के भन्छ खैरिनी टार भन्छ त्यसलाई, टाढो छैन, हामी त्यहाँ एकछिनमा पुगिहाल्छौँ। त्यहाँ गएर त्यहाँको वस्तुस्थिति के हुँदैछ अनि हामीले त्यहाँ अब के गर्नु सक्छौँ त्यो यसो अवलोकन गर्नुपर्छ आज गएर। त्यतिको लागि चाहिँ भेरी काइन्डली यहाँलाई रिक्वेस्ट गरेँ, हामी यो सकेर उता जान्छौँ है हजुर। ल हजुर, ल धेरै धन्यवाद छ हजुर, thank you. अब आज चाहिँ हामीले थाहा पाइराख्नुपर्ने यहाँहरूको लागि यो कामभन्दा अगाडि के भन्न चाहन्छु भने यो सम्पूर्ण रेस्ट अफ the काम हाम्रो यो मेन मोनुमेन्टको काम चाहिँ हाम्रो भइरहेको छ। तर यहाँको यो बाटोको डिपिआरको विषयमा अनि यहाँ सानो थप हाम्रो चौताराको विषयमा, यसको कन्स्ट्रक्सनको विषयमा, त्यो बाल्कोनीको विषयमा, टोयलेटको विषयमा र विविध कुराहरूको चाहिँ बजेटिङ हाम्रो अलमोस्ट निक्लेको छ, अहिले निक्लेको छ। यसको हामी सार्वजनिक चाहिँ हामी भोलि सम्पूर्ण कन्स्ट्रक्सन कमिटीहरू हामी 8 बजे आह्वान गर्छौँ यहाँलाई। 8 बजे बिहान तल सधैँको जग्गामा चाहिँ हामी बसेर चाहिँ यो जुन निक्लेको बजेटको लागि चाहिँ हामी त्यसलाई के अरे आधिकारिकता दिने अथवा त्यसलाई गो हेड दिने कि नदिने भन्ने कुरा चाहिँ भोलि हामी त्यसलाई निर्णय गर्छौँ बिहान। अनि कुन तरिकाले दिने भनेको चाहिँ त्यो हामी निर्णय गरेपछि मात्रै हामी सार्वजनिक गर्छौँ। हाम्रो कुन कुन के अरे आइटम्सहरूमा कुन कुन ठाउँहरूमा चाहिँ कति कति बजेट हामीले खर्च गर्दैछौँ भनेर। अपार्ट फ्रम त्यो हाम्रो मेन मोनुमेन्ट, त्यसको त हाम्रो डिक्लेरेसन भइसकेको छ। अहिले हाम्रो बाटोको कुरा, बाटोको डिपिआर भर्खर सिद्धिएको छ अनि यसको पनि नेगोसिएसन धेरै भयो। अनि हिजो मात्रै, हिजो कि अस्तिको दिन हाम्रो बिर्सिसकेको छ दिमाग त के अरे अब यो के भन्छ उसले छुएछ डिमेन्सियाले बुढेसकालले। हाम्रो मेयर साहबसँग भिजिट भएको थियो। त्यो भिजिटमा चाहिँ मेयर साहबलाई हामीले यहाँ सम्पूर्ण कुरा देखाएको छौँ, किनकि उहाँको अथराइज बिना हामीले काम गर्नु सक्दैनौँ। त्यसले गर्दाखेरि उहाँ एग्री हुनुभएको छ, हामीले जे गर्दैछौँ त्यो कुरामा चाहिँ एग्री हुनुभएको छ। तर विशेष बाटोको विषयमा अलिकति उहाँले कन्सर्न लिनुभएको छ। यो बाटो चाहिँ हुन सकेसम्म चाहिँ यो नेचुरल भएको चिजहरू बोट बिरुवाहरू चाहिँ एउटा पनि नमासिकन काम गर्ने भन्नुभएको छ। र त्यसको मतलब हामीलाई के हुन आउँछ भने हाम्रो जति पनि बाटोको चौडाइ छ सायद हामीले भनेको जस्तो चौडाइ नहुन सक्छ, अलिकति कम हुनसक्छ, किन हामी डिस्ट्राक्सन गर्नु भएन। दाहिने बायाँ कति मेहनतले पहिला बोट बिरुवा रोप्नु भएको छ, ठुलो भएको छ, उहाँको कुरा पनि एकदम 100% सही कुरा हो। अनि त्यस्तै किसिमले यहाँ पनि हामीले भएसम्म चाहिँ नेचुरल कुराहरूलाई हामीले कुनै पनि के अरे डिस्टर्ब नगरिकन काम गर्छौँ, त्यही किसिमले संरचनाहरू बनाउँछौँ र त्यो कुरा भएको छ। अनि अर्को कुरो बजेटको विषयमा यहाँलाई भनिहालेँ, भोलि डिक्लेयर हुन्छ त्यसको विषयमा। अर्को कुरो चाहिँ यो हाम्रो अगाडिपट्टिको मेन इन्ट्रेन्स जुन चाहिँ हाम्रो बिपी कोइरालाको स्ट्याच्यु भएको अगाडिपट्टि र अलिकति त्यहाँनिर रफ रोड छ, त्यसको विषयमा पनि कुरा भएको छ। सायद नगरपालिका अनि अरू हामी कति टिम छौँ मिलेर त्यो ठाउँलाई पनि केही राम्रो बनाउने कि सुधार ल्याउने कि, किनभने सुरु नै इन्ट्रेन्स नै अलिकति हाम्रो अलिक समस्या भइरहेछ। त्यसको विषयमा पनि सायद हामीले केही कन्ट्रिब्युट गर्नुपर्छ कि भन्ने चाहिँ एउटा के अरे रिक्वेस्ट आएको छ। त्यसलाई हामी फेरि भोलि नै कुरा गर्छौँ। हामी सबै ओभरअल हाम्रो बजेटको कुराहरू निक्लेपछि हामीले के कसो गर्नु सक्छौँ भन्ने कुरा चाहिँ त्यहाँबाट फेरि हामी अगाडि तपाईँहरूको सामु राख्छौँ। हजुर, यो कुनै पनि निर्णय हजुर हामी सबै मिलेर गर्ने हो र यसमा कुनै कुराहरू छ भने तपाईँहरूले हामीलाई के अरे अहिले नै यो माहौलमा पनि हात के अरे उठाएर सोध्नु सक्नुहुनेछ। तर बजेटिङको इस्यु भनेको चाहिँ हामी 3 सर्भिस भएको कारणले गर्दाखेरि कुनै पनि निर्णयहरू हामी 3 सर्भिसको मान्छेहरू सबै कमिटी बसेर मात्रै निर्णय गर्छौँ र एकल निर्णय अथवा खुसीको निर्णय कुनै पनि हुँदैन। ल त्यति भन्दै अब के अरे सार्जन मेजरको कुरा सकियो जस्तो लाग्यो मलाई। यहाँहरूको केही कुरा छ भने सुनौ, नभए अलिकति चाहिँ मैले के अरे हाम्रो ट्रेजरर सरसँग कुरा राख्नै पर्छ, उहाँले जहिले पनि अलिकति केही कुरा राखिदिन अनुरोध गर्छु हजुर। सर
यता तलै बस्छु, देख्नुहुन्छ होला। ल, गुड मर्निङ सेवाहरू अनि welcome हजुरहरू, सरहरू, दिदीबहिनीहरू सम्पूर्णलाई। के अरे यो बजेटको विषयमा धेरैचोटि हामीले अपडेट गर्दै ल्याइयो र अब चाहिँ पक्कै फाइनल अपडेट हो। हिजो बल्ल मैले सिङ्गापुर अनि इन्डियन सरहरूबाट उहाँहरूको पनि फाइनल नोमिनल अनि त्यो बजेटको उहरू पाएँ र अहिले हाम्रो आजसम्मको अब यो चाहिँ अब एकै पैसा पनि थपिँदैन, अब चाहिँ हामीले टोटली नै पुरा गरे क्लोज गरेका छौँ। गर्दाखेरि ब्रिटिसको तर्फबाट अहिले 1,24,92,952, हाम्रो सिङ्गापुर टिमबाट 44,71,876 अनि इन्डियन टिमबाट 40,35,737
या
गरेर टोटल हाम्रो 2,10,00,565 हाम्रो चाहिँ टोटल बजेट भएको छ सर। र अब यो चाहिँ फाइनलै हो, यसमा अब तलमाथि हुँदैन। र अहिलेसम्म हाम्रो विशेष यो ठुलो प्रोजेक्ट अनि विभिन्न शीर्षकहरूमा सुरुमा हामीले यो बिरुवा सारेकोदेखि डिपिआर गरेकोदेखि विविध उसमा खर्च गर्दै ल्याएको, विशेष गरी कन्ट्र्याक्टरलाई हामीले किस्ता किस्ता गरेर चौथो किस्ताको पनि पहिलो भाग हामीले पेमेन्ट गरिसकेका छौँ। गर्दाखेरि अहिलेसम्मको हाम्रो पेमेन्ट चाहिँ 48,92,722 चाहिँ हामीले पैसा तिरिसकेका छौँ र त्यसमा कन्ट्र्याक्टरलाई दिएको 33 लाख, मेटल बेन्चको लागि 5,16,000 अनि यो कर्नर गार्डन्सहरूको लागि चाहिँ 3,40,000 हामीले पेमेन्ट गरिसकेका छौँ। अनि विविध शीर्षकहरूमा गर्दाखेरि टोटल चाहिँ हाम्रो पेमेन्ट त्यति भइसकेको छ। र यसमा अलिकति हजुरहरूलाई मैले के रिक्वेस्ट गर्न चाहेँ भने अब यो अहिले हाम्रो बेन्चेस, विशेष गरी यो चौतारीभित्र रहने दुई खाले बेन्चमा भित्रको गोलाइमा चाहिँ मेटल बेन्च यो खालको 22वटा र बाहिरबाट कङ्क्रिट बेन्च 22वटा, त्यसको चाहिँ पहिला नै हामीले के अरे इन्डिभिजुअललाई अफर गरेर सबै बुकिङ भइसकेको छ र डिटेलहरू पनि आएको छ। मैले पाए अनुसारको तपाईँहरूले दिनुभएको डिटेल अनुसार मैले अपडेट गरेर सेयर गरेको छु। हजुर जो जो यहाँ हुनुहुन्छ, कोही साथीहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पास गरिदिनुहोस्। हाम्रो यो गोर्खा चौतारी जुन चाहिँ प्रोजेक्ट अभियानमा मैले मेसेन्जरमा पनि भाइबरमा पनि लगाएको छु। प्लिज तपाईँहरूले डिटेल हेरिदिनुहोस् र कुनै सच्याउनु पर्ने, एमेन्डमेन्ट गर्नुपर्ने त्यहाँ केही गल्तीहरू छ भने छिट्टो हामीलाई भन्नुहोस्, किनकि बेन्चहरू सबै तयारी भइसक्यो, यो लेख्न मात्रै बाँकी छ। गर्दाखेरि हाम्रो अहिले दिपक भाइले गर्दै हुनुहुन्छ यो चाहिँ। गर्दाखेरि त्यो तपाईँहरूले ओके भनिसक्, भोलि हामी पर्सिसम्म पर्खिन्छौँ, त्यतिन्जेलमा पनि फिडब्याकहरू आएन भने तपाईँहरूको त्यो इन्फर्मेसन ठिक रहेछ भने हामी बुझ्छौँ र म दिपक भाइलाई दिन्छु। अनि उनी अब चाहिँ लेखेर डङ्की डङ टाल्न सुरु हुन्छ। कतै साह्रै इम्पोर्टेन्ट छ सर, यो चाहिँ हजुरहरूले यसो पास गरिदिनुहोस् है हजुरहरूको सर्कलमा साथीहरूलाई। र त्यसपछि हामी अब यो तिनटै सर्भिसको जुन चाहिँ अहिले नोमिनल कम्प्लिट भएको छ त्यो बसेर एकचोटि अब युकेबाट हाम्रो देव सर आउनुभएको छ, अनि सिङ्गापुर, इन्डिया हामी सबै बसेर एकचोटि त्यो फाइनल त्यसलाई पनि रिफाइन गर्छौँ। त्यसपछि शिलालेखको लागि फाइनल डिजाइन गरेपछि हाम्रो शिलालेख टिमलाई हस्तान्तरण गर्छौँ। त्यो पनि गर्दा अहिले हामी त्यो लेभलमा पुगेको छौँ। हाम्रो प्रोजेक्ट निकै अगाडि गइसक्यो। अब चाहिँ हामी यो सानो सानो कुराहरूमा अल्झिनु हुँदैन। गर्दाखेरि धेरै कुराहरू सँगसँगै लानुपर्ने भएको हुनाले त्यति चाहिँ हजुरहरूले पनि यसो यो हेरेर साथीहरूलाई पास गरिदिनु होला। ल, धन्यवाद हजुर।
धन्यवाद हाम्रो ट्रेजर सरलाई। विशेष गरेर आज हामी के कुरामा क्लियर भयौँ भने हाम्रो फाइनल एमाउन्ट, हाम्रो के अरे क्याम्पेनको के अरे कति कलेक्सन भयो त भन्ने कुरा चाहिँ अब सायद घटबढ हुँदैन। त्यसले गर्दाखेरि आज त्यो कुरामा हामी क्लियर भयौँ। अनि त्यही अनुसार चाहिँ हामी अब भोलिको हाम्रो कमिटी मिटिङमा कुन कुरालाई कति खर्च गर्ने कता भन्ने कुरा चाहिँ हामी भोलि डिसाइड गर्छौँ। अनि त्यो डिसिजन भइसकेपछि अनि यसरी अर्को बेलामा हामी सार्वजनिक गर्छौँ। त्यो छ। अब शिलालेखको कुरा हाम्रो पुनित सरले उठाउनु भयो, ललित सर आउनु भएको छ ओआइसी। हाम्रो केही अहिलेको लेटेस्ट अपडेट छ कि हजुर शिलालेखको विषयमा हजुरहरूको तर्फबाट?
शिलालेखको बारेमा अपडेट भन्नुपर्दाखेरि मेरो होइन, मैले भनौँ हामी हाम्रो टिमले तिनवटा शिलालेखको भनौँ ऊहरूलाई चाहिँ हामीले कोटेसन गरिरहेका छौँ। अनि त्यसले गर्दाखेरि उनीहरूले भनेको छ, पहिला त मैले 400 जनाको कति लाग्छ भन्दाखेरि उहाँहरूले भन्नुभएको थियो मिनिमम पनि 3 महिना त्यस्तो लाग्छ भनिराख्नु भएको छ। त्यो आधारले गर्दाखेरि हाम्रो त लेख्नुपर्ने 1200 प्लस छ होइन हाम्रो, त्यसले अलिक टाइम लाग्छ कि त्यसले गर्दा यसको बारेमा चाहिँ अलिक छिटो गर्नु पर्यो जस्तो लाग्छ मलाई।
धन्यवाद हजुर सर। नोमिनल रोल करेक्सन गरेर हामी रेडी बनाउँछौँ र हामीले के चाहिँ गर्नुपर्ने भयो भने हुन त अब हजुरले त्यो कुरा के अरे प्रेडिक्ट गरिसक्नु भयो होला, हुनसक्छ भने त्यो शिलालेखको जुन जसले हामीलाई कोटेसनमा हाम्रो पास हुन्छ उहाँहरूको ग्रुप चाहिँ अलिक ठुलै हुनु पऱ्यो काम गर्ने चाहिँ, किनभने नभए लेस मेन पावर छ भने हामीले काम गर्नु सक्दैन, टाइममा सक्दैन। त्यसले गर्दाखेरि त्यो मेन पावर चाहिँ बरु कस्टिङमा हामी कम्प्रोमाइज गर्छौँ, तर समयमा र त्यो उनीहरूले समयमा चाहिँ हामीले डेलिभरी दिनुपर्छ।
सर एउटा यसैमा सरी सर, अघि मैले अलिकति भन्न यो मिस गरेको छु। यो अहिलेसम्मको हामीले शिलालेखमा लेख्नुपर्ने फिगर चाहिँ यता ब्रिटिसपट्टिबाट 625 जना, सिङ्गापुरको 310 अनि इन्डिया टिमबाट चाहिँ 286 गरेर जम्मा 1221 जनाहरू, 1221 जनाहरू चाहिँ पक्का त्यो जुन चाहिँ गोलोभित्र लेख्नुपर्ने नाम। अनि जुन मैले यो बेन्चको लागि भनेको छु यो चाहिँ तपाईँको टिममा परेन, यो चाहिँ यता दिपकले नै ह्यान्डल गर्छ। तर तपाईँहरूको चाहिँ त्यो जुन चाहिँ डोनर्सहरूको नाम सँगसँगै अब हाम्रो त्यो जुन जति पनि यो पल्टनहरूको के अरे हिस्टोरीहरू लेखिन्छ, त्यो चाहिँ तपाईँहरूकोमा आउँछ होला। Thank you.
अब एउटा कुरा हजुर, खासको चाहिँ खोलिन्छ, अरू दुईवटा इन्डियन आर्मी र सिङ्गापुर पुलिसको चाहिँ खोलिएन।
ए
मलाई प्राइभेट उसमा पठाइदिनु न।
हुन्छ हुन्छ।
यतिखेर मैले भन्न चाहेँ यो शिलालेखको कुरा हुँदाखेरि शिलालेख एकदम नै इम्पोर्टेन्ट छ। यो पहिला पनि हामीले कुरा गर्दै आएको छौँ। कारण चाहिँ हामीले अरू अरू ठाउँको क्याम्पेन जस्तो कसैले पनि हामीले कुनै किसिमको पनि एप्रिसिएसन लेटर हामीले दिँदैन डोनरहरूलाई। उहाँहरूकोले हेर्ने भनेको कुरा नै त्यो शिलालेख हो, उहाँहरूले पाउनुपर्ने कुरा नै त्यो शिलालेख मात्रै हो। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदम एकुरेट अनि राम्रो तरिकाले हामीले राख्नुपर्छ। पछि उहाँहरू पक्का उहाँहरू नआउनु भए पनि उहाँको के अरे छोरा नातिहरू आएर हेर्दाखेरि चाहिँ वा हाम्रो के अरे बुवाले अथवा बाजेले गर्नुभएको यहाँ मजाले राखिदिनु भएको छ भन्ने चाहिँ हामीले त्यो चाहिँ गर्नुपर्ने छ। त्यसले गर्दा त्यो हाम्रो ठुलो रेस्पोन्सिबिलिटी छ। Thank you Gopal sir र अनि डम्बर सर, प्लिज हजुर तपाईँहरू आइदिनु पऱ्यो। एकछिन क्विक कुरा गरेर हामी के गर्ने अब त्यस पछाडि कामपट्टि लागौँ। केही तपाईँले केही
सबैजनालाई गुड आफ्टरनुन। अनि आज हाम्रो यो के अरे हाम्रो यो विकली श्रमदानमा सबैलाई स्वागत छ। आज धेरै न्यू फेसहरू देखेँ मैले। म चाहिँ मेरो इन्ट्रोडक्सन चाहिँ 21 16 89 90 गोपाल राई हो, म एक्सक्युजी, अनि अहिले अब यो प्रोजेक्ट म्यानेजर प्लस डिजाइनर। आज हामी 1 बजीसम्म हो काम गर्ने, त्यसले गर्दाखेरि हामी आज यतातिर हामी काम आज गर्दैनौँ, हामी बाटोमा लाग्छौँ। धेरैजना भएकोले आज काम त्यस्तो साह्रो गाह्रो हुँदैन, सजिलै हुन्छ। यो माथिको आराधनाको माथिल्लोपट्टि जुन सिँढी जाने छ नि माथि, त्यहाँदेखि हामी तल यो हाम्रो श्रम पार्कसम्म चाहिँ, श्रम चौतारीसम्म चाहिँ हामीले त्यहाँ क्लियर गर्ने अनि तपाईँको साइड क्लियर गर्ने, ढुङ्गाहरू निकाल्ने, पन्साउने काम हुन्छ। त्यही भएर आज चाहिँ हामी सबैजना माथिदेखि तलसम्म फैलिएर काम सुरु गरौँ। हाम्रो डम्बरजी र हामी तपाईँलाई मार्किङ गरिदिन्छौँ यहाँ यहाँसम्म गर्ने भनेर, त्यही अनुसार गरौँ। अब गैँती बेल्चा थोरै छ, त्यसले गर्दा हामी ढुङ्गाहरू सार्ने यताउता गर्ने कामतिर लागौँ होला है। त्यति नै छ अहिले।
भन्छ प्रोभाइड गरौँ म्याक्सिमम् हामी चाहिने छ भने। अब तपाईँहरूले विशेष गरेर पहिला मार्किङ गरिदिनु पऱ्यो कहाँदेखि कहाँ गर्ने। हामी चाहिँ बिच बिचमा हजुर टिम आफै अर्गनाइज गर्नु होला है। हामी सबै के अरे एकदम टिम लिडरहरू छौँ, त्यसले गर्दाखेरि कहाँ के भन्नुहुन्छ उहाँले त्यही अनुसार गरौँ। हाम्रो त्यस्तो हार्ड एन्ड फास्ट के पनि हुँदैन। एकछिन हामी काम गर्ने, लेग स्ट्रेच गर्ने, हात खुट्टा चलाउने, गफसप गर्ने हजुर, अनि यही काम पनि एकसाथ गर्ने। र त्यति भन्दै लो हजुरहरू आफ्नो उसमा लाग्नुभयो हुन्छ। Please, thank you.
ल अहिले चाहिँ ब्रिफिङ को कार्यक्रम सकिसकिएको छ। आज चाहिँ हाम्रो यो गोर्खा चौतारी टिमबाट होइन बन्दै गरेको बाटोतर्फ छ। अब हामी चाहिँ यहाँ आज गार्डनमा रहँदैनौँ, बाटोतर्फ है। आज बाटोको काम सुरु भएको छ भनौँ न। अब आजबाट सरसफाइसँगै होइन,
सधैँ यतिकै हुन्छ साथी।
आज अलिक धेरै हुनुहुन्छ। ल अब चाहिँ हातमा होइन बेल्चा गैँती बोकेर श्रमदाताहरू अब झर्दै हुनुहुन्छ है।
पछि पछि के भन्छ सहयोग पनि माग्छ नि।
ल अब हाम्रो यो बाटोको काम आज बाटो चाहिँ सुरु भएको छ है। यसरी यो ढुङ्गाहरू निकाल्ने काम होइन। हो यो बिच बिचको त हुन्छ होला।
उता जाउँ हजुर, उता मार्क गरिदिन्छ।
ल मार्ग गर्दैको तर्फ जाउँ होइन। ल हाम्रो आराधना जाने बाटो, गोर्खा चौतारी आउने बाटो। यो बाटो चाहिँ एकदमै यो बाटो बन्ने भनेको कारणले गर्दा पनि यसलाई होइन त्यति चलाइएको छैन नि त, यस्तो छ। र डम्बर सर र गोपाल सरबाट चाहिँ हाम्रो यहाँ मार्किङ हुनेछ। र बाटो चाहिँ अब पहिलेको जस्तो चाहिँ ठुलो बाटो चाहिँ नबन्ने भयो होइन, तर पनि केही छैन।
यहाँ पनि ल एकचोटि म तपाईँलाई ठाउँ देखाइदिन्छु ल।
बाटोको काम सुरु है। आज चाहिँ धेरै आउनु भएको छ श्रमदाताहरू, गोर्खा चौतारी टिम।
यहाँ चाहिँ तपाईँको यो सबै निकालेपछि यो निकालेर यहाँ 1 फिटभित्र खोतल्नुहोस् होइन।
यो त
यो भाले मुग्रो प्लान्टहरू केही पनि हुँदैन, भाले मुग्रो भाले फुलहरू होइन।
भाले मुङ्ग्रो। ल काम सुरु भइसकेको छ। हाम्रो बाटो चाहिँ यहाँबाट तल श्रमदान चौतारासम्म आजको काम विशेष। ल दर्शक महानुभाव, अहिले सबैजना श्रम दानमा लागिसक्नु भएको छ। उहाँहरूको चाहिँ यो साप्ताहिक श्रम अभियान हो। के साह्रो भयो है, सुरु गर्न गाह्रो, सुरु भएपछि त।
त भइहाल्छ।
ल आज चाहिँ
यसले त खनिँदैन हो।
ल दिदीबहिनीहरू पनि आउनु भएको छ आज चाहिँ, त्यही भएर धेरै हुनुहुन्छ। सबै गोर्खा चौतारी टिमको श्रमदान आज बाटो विशेष र बाटोको काम चाहिँ अब यसरी यहाँ हामी जाउँ यता। हुन्छ, हेर्छौँ हेर्छौँ, हुन्छ, हामी हेर्दै हिँड्छौँ नि। ल अब बाटोको काम सुरु हो मामा कि के हो?
सुरु अब बाटोको आज चाहिँ बाटोलाई अलिक सफा गर्नुपर्ने छ।
हजुर।
गर्दा अब हाम्रो मेजर कामहरूमा यो अलिक प्रायोरिटी भएको हुनाले यसलाई आज सफा गर्छौँ अनि हुनसक्छ भने अलिक छिटै सुरु गर्ने कि भनेर पछि अलिक ढिलो हुन्छ कि भनेर।
ओहो, यो बाटो मेन होइन?
हजुर हजुर, मेन बाटो
र अब अघि नै पनि जानकारी दिनुभयो, यो बाटो भनेपछि अब पहिले नापजाँच भएको जति चाहिँ हुँदैन होला।
अलिक नहुने भयो। हामीले चाहिँ अब 14 फिटको अनि उतापट्टि ड्रेन अनि रिटेनिङ वाल कता वरपर एउटै साइजमा बनाउने कि भनेर हामीले नापेर डिपिआर पनि गरेका थियौँ।
जान्छ कि मजाले।
तर त्यसले चाहिँ अलिक यो बोट बिरुवाहरूलाई पनि असर पार्ने भएको हुनाले त्यो नभएर अब अहिले बाटोको साइज जे छ त्यसैमा चाहिँ
हजुर, अहिले जे छ होइन त्यसैलाई
जे छ त्यसैमै बोट बिरुवाहरूलाई असर नपर्ने तरिकाले अहिले जस्तो सेपमा छ त्यसैमा चाहिँ बनाउने प्लान हुँदैछ।
असर नगरी।
अब यसको चाहिँ तर एक्ज्याक्टली अब कसरी बनाउँछौँ, बजेटिङ के छ भनेर भोलि हामी टिमकै सर्भिसको कमिटी मिटिङ बसेर निर्णय गर्छौँ।
हस्, धन्यवाद। ल कुनेन्द्र मामासँग कुराकानी, हाम्रो यो बाटोकै कुराकानी हो मेन होइन। र आज चाहिँ मैले अघि पनि भने आज गोर्खा चौतारी टिमको बाटोमा श्रमदान हुँदैछ है आज चाहिँ बाटो विशेष। र अब यो बाटो चाहिँ हाम्रो आरा धरान जाने श्रम संस्कृति पदमार्ग होइन, पदमार्ग जाने बाटो रहेको छ भने यहाँ म्यास टिमबाट आउनु भएको छ राजेश दाई होइन।
यहीँ राख्ने आउने यसरी लाइनै अब।
ल यसरी यहाँ चाहिँ श्रमदाताहरू होइन। अब यो बाटो यस्तो छ, हेरौँ कस्तो हुन्छ। हो हो, ल यसरी सबैजना नै आएपछि चाहिँ होइन। ल अहिले भित्ता मिलाउँदै हुनुहुन्छ है, सेभिङ होइन। ल नमस्कार, आइपुग्नु भयो है।
एकदम राम्रो राम्रो। ल नमस्कार, आइपुग्यौ नि।
श्रमदानले त अघि छोडेन है, तानिहाल्यो।
छोडेन, छोड्नु पनि हुँदैन।
ल यता सानो भाइ हुनुहुन्छ, नमस्कार।
नमस्कार।
बाबुहरू तपाईँहरू ए अस्ति मैले युट्युबमा
इलाम झापाको भाइहरू हुनुहुन्छ है, इलाम झापा। ल आइसक्नु भएको छ श्रमदानमा सघाउन। यहाँ गायत्री दिदी हुनुहुन्छ होइन, यता
पूर्वबाट आउनुभएको भाइहरू है अस्ति देखेको।
सुवर्ण मेनमान दाजु हुनुहुन्छ।
ए उहाँ कहाँ हो? होटेलमा सुती सुती काम गर्दै हुनुहुन्छ।
ल टोली अगाडि बढ्नु भएको हो,
ल
यता चाहिँ तपाईँहरूको
अगाडि बढ्नु भएको कि अगाडि होइन?
हजुर, अगाडि बढ्दैछौँ। हजुर हजुर, एकदमै धेरै छौँ, खुसी लाग्छ बहिनी है।
आज त धेरै हुनुहुन्छ नि है। र यो साप्ताहिक श्रमदान अभियान निरन्तर भइरहेको छ र यसले पनि धेरै नै अब यो अर्थमा चाहिँ मद्दत पुर्याएको छ है।
हजुर, एकदमै धेरै अर्थ लाग्छ यसको है।
हजुर
यो साप्ताहिक श्रमदान चाहिँ हाम्रो यो भुपूहरूको तिन किसिमको भुपू, तिनै भुपू लाउ के अरे इन्डियन, सिङ्गापुर होइन।
हजुर,
अनि यो अभियान चाहिँ हाम्रो जुगौँ जुग रहनुपर्छ भन्छु मेरो विचारमा चाहिँ। किनभने हाम्रो मात्रै यहाँ श्रम होइन कि हामी त एक अर्कामा भेटेर दुःख सुख होइन बात मार्ने, एकअर्कामा चिर परिचित हुने मौका पनि हो होइन।
हो हो हो,
गर्दाखेरि यो चाहिँ हुनुपर्छ जस्तो लागिरहेछ मलाई।
आत्मीयता होइन, आत्मीयता पनि हो नि।
हजुर हो नि, एकदम आत्मीयता तिन देशको लाउरे भुपू लाउरेहरू होइन।
हो हो।
नत्र भने अबसम्म हामी ब्रिटिसको ब्रिटिस मात्रै, सिङ्गापुरको सिङ्गापुर मात्रै, इन्डियनको इन्डियन मात्रै थियो। तर एउटा राम्रो सुरुवात भएको छ, गर्दाखेरि यो चाहिँ हुनुपर्छ।
र यो विशेष अब तपाईँहरूलाई यो साप्ताहिक होइन यो श्रम अभियान आवश्यक त होइन नि त होइन? अब तपाईँहरूले लगानी उठाइराख्नु भएको छ, दाताहरूले दिइराख्नु भएको छ, तर पनि यो चाहिँ विशेष तपाईँहरूको भेटघाट होइन?
हो, त्यही नै हो मुख्य उद्देश्य भनेको, त्यही नै हो हाम्रो।
हो हो
अनि यो चाहिँ निरन्तरता होस् भनेर म चाहन्छु मेरो विचारमा चाहिँ है, मेरो व्यक्तिगत विचार चाहिँ
हो हो, आफ्नो व्यक्तिगत विचारमा।
तपाईँहरू अब तल
त्यो हुनुपर्छ।
र यो श्रम अभियान चाहिँ एकदमै राम्रो यो अभियान बस्यो है।
एकदमै राम्रो, एकदमै राम्रो। यसले ठुलो सन्देश पनि दिइराखेको छ होइन श्रमले। अनि तपाईँले भन्नुभयो जस्तो अब गरिराख्नु, किनभने हामीले यहाँ पैसा 2 करोड 10 लाख उठाइसकेको छौँ होइन।
हो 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 हो
साह्रै आवश्यक त छैन, तर काम गरी खानुपर्छ, गर्नुपर्छ। ढुङ्गा र मेयर साहबले भन्नुभएको जस्तो ढुङ्गा र माटो छुनुपर्छ हामीले विकासको लागि, त्यो भन्छु। र यो साप्ताहिक अघि पनि भने साप्ताहिक हाम्रो यो जुन भेला चाहिँ मात्रै श्रम मात्रै पनि होइन, एउटा आत्मीयता बढाउँदै लाने हो क्या।
हो हो, आत्मीयता।
यो चाहिँ हाम्रो जुन सङ्गठनलाई चाहिँ मजबुत बनाएर अझै दह्रो बनाएर लाने हो, त्यो हो मेरो विचारमा चाहिँ।
हजुर। ल, समयको लागि धन्यवाद सुमना दाईलाई है।
ल ल, धन्यवाद बहिनी। ल ल।
ल, यस्तो छ है, अहिले हेर्दा हेर्दै यति धेरै काम भइसक्यो है। छोटो मिठो कुराकानी गर्दा गर्दै यता यसरी यहाँ भित्ता, यो के भनौँ, भित्ता मिलाउने काम भनौँ, अब इन्जिनियरिङ भाषामा चाहिँ अर्कै हुन्छ होला, तर हामी चाहिँ अहिले भित्ता मिलाउने काम चाहिँ निकै यहाँ यता आइसक्नु भएको छ है।
हेर्ने, डुल्ने, घुम्ने।
ल, कस्तो लाग्यो रमिता चाहिँ?
रमिता एकदम रमाइलो लाग्यो, रमाइलो।
रमाइलो?
पहिला आउँदाखेरि चाहिँ यो मात्रै थियो कि यता थिएन, अहिले चाहिँ यतातिर नि राम्रो बनाउनु भएछ।
ल,
अनि आएको फेरि घुम्नुलाई माथि पाहाडबाट आएको, हाम्रो उता धनकुटा मुढेबास हजुर।
ए ए पहाड कता? हजुर। ए धन, ए यो तपाईँको दोस्रो चोटि?
यो मेरो दोस्रो चोटि। अनि मेरो बुवालाई अनि यसपालि लिएर आएको, बुवा लेटाङको अनि बहिनी
ए बुवालाई पनि लिएर आउनुभयो? यता कताको उहाँ बहिनी?
नि लेटाङको, अनि बहिनी र बुवासँग यहाँ धरानमा भेट भयो कि। अनि यो दोस्रो चोटि नि बुवाहरू चाहिँ पहिलोचोटि अनि लिएर आएको।
ए ल, तपाईँको नाम पनि भन्नु न।
मेरो
हजुर।
नाम नमस्ते पनि गर्नुपर्छ होला है, नमस्ते।
गर्नु न।
मेरो नाम चाहिँ कुमारी मगर हो।
ए ल, एकदमै खुसी लाग्यो है।
यहाँ बुवा मलाई एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। अनि
ल, यता बुवाको नाम?
हजुर, सोमबहादुर मगर।
तपाईँलाई कस्तो लाग्यो? यो कस्तो लाग्यो तपाईँलाई आज घुमाउनु ल्याउनु भएछ छोरीले?
हजुर, राम्रो लाग्यो नानी।
राम्रो लाग्यो?
हजुर हजुर।
गाउँको याद आयो होला है? ल, गाउँको।
हामी त्यहाँ हस्पिटल आउँदा पनि अनि यहाँ घुम्नु आएको।
ए ल, हुन्छ, ल हस्, धन्यवाद है।
ल बाई।
ल बाई बाई। ल, एकदमै खुसी है उहाँहरू।
आइपुगे।
ल, अहिले यहाँ नापजाँच पनि हुँदैछ। यहाँ चाहिँ उहाँहरू चाहिँ घुम्नको लागि आउनु भएको रहेछ, उहाँहरूसँग पनि कुराकानी गरिहालेँ होइन। यहाँ काम गर्न व्यस्त हुनुहुन्छ।
नाप्नु पर्यो होला नि त फेरि।
यस्तो श्रमदाताको हातमा के हुन्छ?
यी हतौडा हुन्छ, हतौडा होइन यो त, यसलाई त मार्तोल भन्छ होइन, ठुलो खालको, ठुलो खालको हुन्छ।
हतौडा के के भन्छ? हजुर, के पो भन्छ यसलाई? ए मार, हो मार्तोल। ल
अनि यहाँ धेरै राम राम कहानी गर्दै उठ्नेहरूलाई चाहिँ त्यसकोमा चाहिँ टाउकोमा झर्छ है कता भनेर उठिसक्यो साथी भनेको डराउँदैन कोही।
ल, यस्तो छ है। अब हामी यता यता जाउँ, नापजाँच पनि हुँदैछ है। ल, निकै यता आइसक्नु भएको छ। यहाँ हाम्रो बाटोको लागि चाहिँ त्यहाँसम्म है भनेर अहिले मार्किङ गर्दै हुनुहुन्छ
एक दुईवटा रुख चाहिँ निस्किनेवाला छ कि त्यो चाहिँ निकालिहाल्नुपर्छ होला।
यो साइडमा चाहिँ काटेर
माथिल्लोपट्टि है।
यो छेउको
यता जाउँ हामी।
इन्जिनियरहरू नापजाँचमा लाग्नु भएको छ भने
यस्तो छ कि यो सार्नुपर्छ, यो
साहब अलिक भत्काउनै पर्छ,
तेजपत्ता
यो
एउटा उ रहेछ,
15 लाख रुपियाँ 50 लाख कति निकालेको बाटो।
तेजपत्ताको बोट रहेछ।
ठुलो उठाएर हो कि साह्रो उठाएर यस्तो गरेको
ल यता हुनुहुन्छ
अलिकति थोरै छर्नु, अलिक थोरै छर्नु।
बिरुवाहरूलाई चाहिँ सकेसम्म बचाउने भनिराख्नु भएको छ।
ल हुन्छ साहब, त्यही काटिदिनु। तेजपत्ताको बिरुवा विचार गर्ने बेलामा
परेबाट जान्छ है।
तेजपत्ताको बिरुवा।
बेल्चाको कमी भयो क्या, बेल्चा र गैँतीको
बेल्चा उ त्यहाँ छ नि साहब, ऊ त्यो बालुवामा दुईटा थुप्रिरहेको छ नि।
बेल्चा बेल्चा।
ल अहिले चाहिँ हाम्रो यहाँ दिदीबहिनीहरू चाहिँ ढुङ्गा टिप्दै हुनुहुन्छ भने हाम्रो वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ यता।
अलिक अर्तिर आउनु त साहब,
ल नमस्कार, अलिक छिटो पो हुनुहुन्छ हौ।
अलिक तल तल।
म आज छिटो भएँ, खोइ भएर
ए परे हुनुहुन्छ।
ल welcome है अध्यक्षज्यू।
ल welcome.
हजुर ल ल होइन ठिक छ नि, 2 मिनट मात्रै भयो सुरु गरेको। अलिक तलतिर छ थोरै, त्यही गाडिदियो।
यसरी हाम्रो बाटोको लागि नापजाँच। ल अब चाहिँ हाम्रो यो बाटोको लागि विशेष आजबाट चाहिँ बाटोको काम सुरु भएको पनि जानकारी दिँदै होइन। त्यसै अब बाटोको काम सुरु हो कि के हो डम्बर सर?
साइट क्लियरेन्स हो आज, त्यसो गर्दा गाइडलाइन्स बनिन्छ, त्यसको लागि हो हामीले चाहिँ गर्नै गरेको।
ए त्यसको लागि
त्यसको लागि गर्दै गरेको।
साइट क्लियर
साइट क्लियरेन्स दायाँ बायाँ कति जान्छ के जान्छ, कुन कुन बिरुवा माथितिरपट्टिको एलाइनमेन्टहरू हेरेको।
हो। आज चाहिँ विशेष त्यसकै लागि होइन।
हजुर हजुर
ल यता हुनुहुन्छ हाम्रो इन्जिनियर साहबै हुनुहुन्छ।
सिमललाई पनि स्वीकार।
हो यो सिमल पनि
हुन्छ हुन्छ साहब, त्यहीँ गरिदिउँ। हजुर हजुर, अलिक मासतिर भित्तामा थोरै,
पहिलेको जति त भएन होइन डम्बर सर, बाटो हो कि कसो घट्यो होइन त?
अलिकति थोरै थोरै घटेको छ, धेरै होइन।
ल
साहब मासतिर छ है, मासतिर छ, सिनकौलीको फेदमा।
ल दर्शक महानुभाव, अहिले हाम्रो यहाँ धमाधम श्रमदाताहरू श्रममा गरिराख्नु भएको छ। अब यो बाटोको काम सुरु भएको छ र यो बाटो अब कस्तो हुन्छ भन्ने कुराहरू म अवश्य पनि जानकारी दिने नै छु भन्दै यो काम चाहिँ हाम्रो श्रमदान चौतारासम्म जानेछ। र अब यो सफा गरिसकेपछि, नापजाँच गरिसकेपछि कस्तो हुन्छ भनेर अवश्य पनि म तपाईँहरूलाई जानकारी दिने नै छु। तर अहिलेलाई भने यति नै। हस् त, नमस्ते।